आमा छोरा बीच भएको सम्बन्धको भर्खरै भयो खुलासा। डीएनए रिपोर्ट मिल्यो, डीएनए रिपोर्ट मिलेन, त्यो बच्चाको बाउ भिनाजु पो रहेछ जस्ता यस्ता किसिमका भ्रामक झुटो समाचारका पछि नलाग्न हुन विनम्र अनुरोध गर्दछु। आखिर यस्ता किसिमका भ्रामक अतिरञ्जित बनाउने किसिमका भ्रामक झुटो समाचार किन हालिन्छ र केका लागि हालिन्छ?
Champion Music Songs and Entertainment Company.
यस्तै खालका भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथमा आउने बेल आइकनलाई क्लिक गर्नुहोला।
आउनुहोस् एकछिन छलफल गरौँ। केही हप्ता अगाडिबाट एकदमै सामाजिक सञ्जाल फेसबुक तथा युट्युबमा एक भिडियो निकै नै भाइरल भइरहेको छ, जुन आन्टी पर्नीले आफ्नै भतिज पर्नीको गर्भ बोकी सन्तान जन्माएको कुरा। तर यसलाई दर्शकहरूले आन्टी भतिज काण्ड भन्दा आमा छोरा काण्ड भनेर धेरैले चिन्छन्। आखिर आन्टी भतिज नभनेर किन आमा छोरा भनेर नामाङ्कित युट्युबमा हेडलाइन लेखी टाइटल लेखियो त? र अहिले युट्युबमा धेरै किसिमका नाना थरी टाइटल लेखी फेक समाचार आउने गरेको छ। यस्तोको पछि नलाग्नुहोला र त्यस्ता च्यानलहरूलाई सब्सक्राइब गर्नुभएको छ भने अनसब्सक्राइब र डिसलाइक गरिदिनुहोला। त्यस्तो किसिमको भ्रामक समाचार जुन भिडियोको बाहिर थम्बनेल र टाइटलमा हेडलाइनमा एउटा कुरा लेखिन्छ तर भिडियोको भित्र अर्को कुरा लेखिन्छ, त्यस्तो युट्युब च्यानलहरूलाई बहिष्कार गरौँ र कारबाही गरौँ। फेक समाचार आखिर केका लागि हालिन्छ त? पक्कै पनि भ्युज र डलर कमाउनको लागि। र फेक समाचार कस्ता च्यानलहरूले हाल्ने गर्दछन् त? आउनुहोस् एकछिन छलफल गरौँ। जुन मान्छे त्यही घटना स्थलमा गएर प्रत्यक्ष गएर खिचेको छैन, जुन घरमै बसी बसी फोटो रिङ्गाएर हाल्ने गर्दछ, जुनमा उहाँहरू नै भएको प्रत्यक्ष भिडियो हाल्दैन, जसले फोटो मात्र रिङ्गाएर जुन भिडियोको टाइटल हेडलाइनमा अर्कै कुरा लेखिन्छ तर भित्र उनीहरूको फोटो रिङ्गाएर मुखले बोलिन्छ, त्यस्ता किसिमहरूले धेरै चाहिँ फेक समाचारहरू हाल्ने गरेका छन्। किन आखिर यस्तो गरिन्छ त? जसले भिडियोमा अनुहार देखाएको छैन आफ्नो अनुहार, जसले फोटो मात्र रिङ्गाएर भिडियोहरू बनाउने गर्दछ, जसले ऊ मान्छे चाहिँ नि प्रत्यक्ष गएर त्यसै घटनामा गएर चाहिँ नि भिडियो खिचेको छैन तर घरमै बसी बसी फोटो मात्र रिङ्गाएर आफ्नो अनुहार भिडियो पनि देखाएको छैन, त्यस्ता मान्छेहरूले चाहिँ नि धेरै फेक समाचारहरू यो जुन भतिजले आफ्नै आन्टी पर्नीको गर्भ बोकेको भन्ने समाचारहरूमा चाहिँ नि धेरै फेक समाचारहरू आएको पाइएको छ।